हेर न, अहिले टाढो पर पाखाको नजर लाउँछ।
हो नि।
हो, यो ढिलो गर्दै हिँडिन्थ्यो, अहिले त धेरै छ, के छ भन्दै हेरिन्छ नि धेरै छ।
भनेपछि राम्रो बन्यो।
एकदम राम्रो। अब उता ओह्रालो जाँदा पहिला ऊ हेरिन्छ, अहिले तल घपकम त्यहाँ पो थियो भने यस्तै
यो बाटो बनिसकेपछि म अझै सल्लाहकार एकजना हुनुहुन्छ जसले हामी
बोट बिरुवाहरू, बगैँचाहरू होइन, यसरी हराभरा बनाउन सक्दो रहेछ र यस्तै कार्य सबैले गर्यो भने जहाँ पनि विकास पुग्दो रहेछ।
हजुर।
यसरी सबै।
यहाँ छ 9 लाख 4। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क वेलकम कटेज जाने बाटो यहाँ देख्न सक्नुहुन्छ। यो बाटो तयार भइसकेको छ र आज यहाँ के काम हुँदैछ भनेर म जाँदैछु। यहाँ धमाधम काम हुँदैछ। यहाँ म्याक्स टिम हुनुहुन्छ र अहिले यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै सहज भएको छ है अहिले को अवस्थामा जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र यहाँ ओहो मास्क नै बिना, ओहो हाम्रो यो आयोजनाको सूचना यहाँ छ। अहिले म यहाँ पनि नजिकै गएर देखाउने छु है। यहाँ चस्मा लगाइदिँदै हुनुहुन्छ यहाँ म्याक्स दाइले। नमस्कार दाजु।
पावरवाला चस्मा छ कि
पाउराला चस्मा। ल के हुँदैछ दाजु यहाँ? ल खबर दिउँ त थोरै।
यहाँनिर त्यो एउटा कालो कालो बनाएको ढुङ्गा टाँस्ने ठाउँ बनाएको हो,
कालो कालो
त्यो अलि लेखेको ढुङ्गा टाँस्ने, ग्रेनाइट टाँस्ने,
ए शिला के हो?
सिलै भन्छ होला, ग्रेनाइट भन्ने शिला टाँस्ने, हजुर टाँस्नको लागि तल बन्दैछ शिलालेख पनि ट्याम्के समीक्षा शिलालेख सेन्टरमा।
शिलालेख होइन त? ए हजुर हजुर।
अनि त्यो बनिसकेर ठ्याक्क टाँसेर चाहिँ मेयर साहबलाई ए रिबन काट्न खोल्न पर्ने छ।
ए हाम्रो यो उद्घाटन बाटोको भएको छैन नि होइन? यो चाहिँ के छ दाइ, यसको तयारी के छ?
उद्घाटन भएको छैन त्यसको लागि केही छैन। अब यो काटिसकेपछि तर शिला बनिसक्छ होला, ल्याउने टाल्ने लु मेयर साहब यसो पर्दा खोल्न खोल्न सकिगयो
हाम्रो यो शिलालेख राखिसकेपछि चाहिँ उद्घाटन भइहाल्छ। र आज अनि म्याक्स टिम आफैले गर्दै हुनुहुन्छ यो राख्ने ठाउँ पनि?
आफू काट्नु कुट चाहिँ गर्छौँ, भरे मसला लाउने काम चाहिँ अब सल्लाह लिनुपर्छ अरूसँग। म्याक्स टिममा पनि ऊ हाम्रो चाहिँ विज्ञ हुनुहुन्छ नि, मेसिन विज्ञ यतापट्टि हाम्रो चाहिँ नि दिपक भाइ है, अनि अर्को इन्जिनियरमा विज्ञ चाहिँ हाम्रो डम्बर सरले नापजाप गरेर सबै गरेर मिलायो।
ए हो हो, दिपक भाइ हुनुहुन्छ।
अब हामी त तोड्ने फोड्ने मात्रै हो क्या म्याक्स टिमको त,
ल यहाँ म्याक्स टिमको अवस्था चाहिँ यस्तो छ, एउटा सेफ्टी बिना होइन,
तोडफोडमा चाहिँ एक नम्बर। चस्मा दिएको छु नि,
चस्मा दिनुभएको छ।
ए भएन यो त।
ल यता दिपक भाइ।
अनि अर्को एउटा कुरो थाहा छ नि, त्यो गधालाई भारी पुगेन के भन्छ है?
हजुर के हो, हिँड्दैन अरे होइन? के भयो दाजु?
आज चाहिँ नि यो स्वतन्त्र नागरिक समाजभित्र रहेको एउटा म्याक्स टिमलाई भारी पुगेन कि। हामी तल गएको हो नि त खास गरेर त, डाँडाकोमा त्यहाँ गएको लीला सरले त्यहाँ लु म्याक्स टिममा आउनु पऱ्यो भन्नुभयो, हिजोसम्म गर्दा ल भनेर चाहिँ नि बिहान सरसफाइ हल्का गरियो, त्यहाँदेखि त्यता लाग्यो।
तल ए हजुर, त्यहाँ श्रमदानमा।
त्यहाँ गएको यसो हेरेको दुईजना मिस्त्री रहेछन् होइन, अनि लेबर के काम यत्रोजनाको, अनि माटो फिलिङ गर्ने कामहरू माटो पनि डाङ डुङ डाङ डुङ ननस्टप गरेर सकिहाल्यो। त्यो माटो फिलिङ गरेकोमा सोलिङ लाउनु हुँदैन कि, सोलिङ लाउने अघि नै सोलिङ सकेको थियौँ हामीले फेरि। त्यसलाई पानी लगाएर घोलेर माटोलाई पक्का दरिलो बनाएर सोलिङ लाउनु पर्ने। अनि खाना चाहिँ खाइयो, खाना खाएर के गर्ने, घरमा त बिदामा हेरिरहेको छ दिनभरिको लागि भनेर है, फेरि जाँदा पनि कता पो गएर आएछु। अनि यसो सम्झ्यौँ, अनि हाम्रो भैरव आङ्ला सरसँग पनि कुरा भयो, म्याक्स सर यता छ सम्झान भन्नुभयो।
हो, काम त बाँकी छ। हजुर
अनि लु त कोही सम्झाता त्यता मासतिर चाहिँ नि मामातिर सहयोग गरौँ, कोही यता हाम्रो कामै गरौँ भनेर गर्दै गर्दा यहाँ सबै जुटीमा हाल्यो कि मेसिन कता छ भन्दा दिपक भाइ यहाँ मेरोमा छ भने यताउता यता, अनि यसरी चाहिँ हामी आइपुग्यो हो कि।
लाग्नुभयो। हजुर
हामीलाई चाहिँ आज साँच्ची भन्नुपर्दा गधालाई भारी नपुगेको हो।
गधालाई भारी पुगेन है, यस्तो छ।
तल काम त हात्तीको मुखमा जिरा जस्तै हो, त्यो हो, त्यस्तो हो।
ए हो, हामीले सुनेको चाहिँ तपाईँहरू तल श्रमदानमा हुनुहुन्छ भन्ने सुनेको, तर फेरि यहाँ आइपुग्नु भयो।
त्यहाँ फेरि के भयो भने दुई टिम भयो कि, स्वतन्त्र नागरिक समाजको म्याक्स टिम पनि त्यहीँ भयो, स्वतन्त्र नागरिक समाजको दिदीबहिनी पनि त्यहीँ हुनुहुँदो रहेछ।
ए दुई टिम जानुभयो।
दिदीबहिनी पनि 10-12 जना, हामी पनि 10-15 जना गर्दा त अनि 20-25 जना कामै छैन।
हो
त्यहाँ भनेको दुईजना मिस्त्री र चारजना लेबर भइहाल्ने रहेछ। अब माटो भन्ने काम त ड्याङडुङ भरिदिइहाल्यो भने माटो त ड्याङडुङभित्र भरियो, अरू काम छैन, सोलिङ गर्नु मिलेन।
हो, त्यहाँ पनि हाम्रो श्रमदान कि कसो दाइ, घर बन्दैछ नि एउटा होइन?
त्यो सबै नितान्त श्रमदानबाटै हो र त्यो सामान किनेछ, दाताले सामान दिइरहेछ, कसैले इँटा दिनुभएको छ होइन, कसैले चाहिँ नि के दिनुभएको छ, कसैले पैसा दिनुभएको छ होइन, कसैले खाने कुराहरू पठाइदिनुहुन्छ, के गरिदिनुहुन्छ होइन, त्यो हो रहेछ। अनि हामी नितान्त श्रमदानै हो।
श्रमदानबाटै बन्दैछ। धरान 17 होइन त कि कतिमा पो?
धरान 17 डाँडा घोपामा
धरान 17 डाँडा घोपामा। र अब चाहिँ बाटो होइन, बाटो पनि बनाइसक्नुभयो, अब श्रमदानबाट घर बनाउँदै हुनुहुन्छ।
घर बनाउँदै होइन। हामी चाहिँ यसो सहयोगी दुईवटा इँटा थपिदिनु मात्रै गएको, हामी सधैँ त भ्याउँदैन, आज गएको थियौँ।
हो हो।
अब पछिको समय के कस्तो हुन्छ, खासै ठुलो काम छैन क्या त्यहाँनिर, गडाङगुडुङ हामीले गर्ने कामै छैन, त्यो मिस्त्रीले गर्ने काम हो।
ए ए
मिस्त्री दुईजनालाई लेबर चारजना भइहाल्छ, हाम्रो चाहिँ 8-9 जना गरेपछि के काम र, त्यो रहेछ क्या
अलिक सङ्ख्या धेरै होइन दाइ,
अनि मजै भएन।
मजा पनि भएन, काम पनि भएन होइन?
काम चाहिँ कस्तो भने हात लगाइसकेर रिजल्ट राम्रो आउनु पऱ्यो क्या। काम चाहिँ गरियो, त्यति काम उस्तेलाई गर्नु दिनभरि काम गरियो हामीले 1 घन्टामै, तर मजा भएन।
हो। ल ठिकै छ, तर पनि यहाँ आफ्नो काम पनि थियो होइन दाइ, यहाँ हुँदैछ। अब यहाँ ग्याङ नै हेर्नु न तपाईँको, यहाँ म्याक्स दाइको ग्याङ हेर्नु न यहाँ अगाडि होइन त, अझै श्रमदानमा पनि जानुभएको छ माथि।
माथि पनि अझै ल हुन्छ ल।
म लागेँ माथि ल।
ल उहाँ पनि माथि।
उहाँकै सबै मेसिनहरू चाहिँ उहाँको है, फेरि सहयोग उहाँ
ओहो, दिपक भाइबाट है यो चाहिँ यो मेसिन होइन,
मेसिनहरू के के सबै उहाँको।
उहाँकोबाट हो। र अब यहाँ हाम्रो कसको नाम बस्दैछ त्यो पनि छोटकरीमा जानकारी दिन।
यसमा चाहिँ श्रमदाता बस्छ, सबैको छैन, केही श्रमदाता जसले चाहिँ नि 4 दिन 5 दिन गर्नु, 5 दिनसम्म गर्नुभएको छ, उहाँहरूको नाम बस्छ होइन।
नियमित
अनि उपभोक्ता निर्माण समिति भनौँ न, उपभोक्ता त कोहीको छ र निर्माण समितिको बस्छ। अनि सल्लाहकार एकजना हुनुहुन्छ जसले हामीलाई सल्लाह दिनु, उहाँको चाहिँ नि सबै सल्लाह अनुसार हामीले बनाएको छौँ।
काम पनि भयो होइन?
काम पनि भयो, त्यो व्यक्ति गुपचुपमै छ।
हो, लगभग लगभग थापैसक्नु भयो होला, मैले चाहिँ थापिसकेँ।
अनि त्यहाँदेखि हामीलाई जसले चाहिँ यो हामीले 20 दिन लाग्यो, 20 दिनमा मासु भात खुवाउने हाम्रो टिमले पनि खुवाउनु भएको छ, उहाँहरूको चाहिँ नाम लेखिन किन श्रमदाताकै रूपमा भनेर नै रूपमा भनेर अब उहाँले खाएको र हामीले बुझेका छौँ, हृदयमा छ होइन, ढुङ्गाभन्दा हृदयमा राख्नु ठुलो कुरा जस्तो लाग्छ है।
ओहो, ए उहाँ श्रमदाताको रूपमा भइहाल्यो। हो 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 हो।
त्यो भएर जसले बाहिरबाट चाहिँ नि धरानभित्र धरान बाहिरबाट आर्थिक सहयोग क्यासमा दिनुभएको छ, उहाँहरूको नाम छ।
ए उहाँहरूको पनि, तर उहाँहरू हो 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 उहाँ
अच्छा, उहाँ अभि उहाँहरूले गर्दा हामीले सके हो नि त, 20 दिन नभए 30 दिन सक्थ्यौँ त। हामीले नभएदेखि त यहाँबाट चाहिँ नि खाजा खाएर घरबाट आयो, फेरि 10 बजे खाना खानु गयो, आउनु मन लाग्यो 9 बजी सुत्नु कहाँ सक्ने, 2 महिना लाग्छ नि त। तर उहाँले तिमीले चाहिँ तिमी जस्तो व्यक्ति त्यहीँ बसेर त्यहीँ मासु भात खाँदै काम गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँले पैसा दिनुभयो र त हामीले यहीँ बसेर मासु भात खाएर चाहिँ नि ती 20 दिनमा सक्यौँ त, काम चाँडो भयो नि त होइन।
हो, काम पनि चाँडो भयो होइन त?
एउटा चाहिँ त्यो हो, त्यसले गर्दा उहाँको नाम छुट्नु भनेको त अनि बरु मेरो छुटोस्, उहाँको छुट्नु हुँदैन कि, त्यस्तो हो।
ओहो, भनेपछि उहाँहरूलाई त यो कुरा थाहा छैन मलाई लाग्छ।
नहुन सक्छ, नहुन सक्छ।
हो हो, किनभने अब कसैले पनि यहाँ सहयोग गरेर मेरो नाम शिलामा बस्छ भनेर गर्नु पनि भएको छैन।
होइन, त्यो हेतुले उहाँले गर्नु भएको होइन, यो मलाई थाहा छ।
हो।
उहाँले चाहिँ एउटा राम्रो काम गराउने मान्छेहरूलाई एउटा प्रोत्साहन स्वरूप, हौसला स्वरूप दिनुभएको हो। तर हाम्रो उहाँप्रतिको एउटा भावना मन त्यो हो नि होइन, त्यसले गर्दाखेरि उहाँको चाहिँ एउटा राखिदिया हो, जसले गर्दा भोलि आउँदा अब होस् न होइन, अथवा कसैले अब भन्ने होस् न, त्यो हुन्छ होइन।
हो, मैले कहिले भन्ने पनि हुन्छ नि होइन? ल एकदमै नयाँ नयाँ यो काम गर्दाखेरि होइन, थपिँदै थपिँदै जाँदैछ क्या। अब यो विशेष गरी कतिजना त यहाँ घुम्न आउनेहरूले पनि दिनुभएको छ होइन त?
हो हो, घुम्न आउँदा पनि दिनुभएको छ, उहाँको पनि छ, राखेको छ। त्यो कति के दिनुभयो भन्दा पनि कति कस्तो खालको मनले दिनु हामीलाई थाहा छ नि त होइन, कति भित्र भावनासँग जोडेर दिनुभएको छ त्यो हामीले बुझेका छौँ, उहाँहरूलाई पनि समेटेका छौँ, त्यसो गरेका छौँ। र अर्को कुरो के छ भने अब केही समय पछाडि नै हामीले यो चाहिँ नि उद्घाटन गरिसके पछाडि हामी 4 नम्बरतिर जान्छौँ होला, जहाँ तपाईँहरूकै प्रोजेक्ट होला होइन।
ए ओहो, यो ढुङ्गे कला पार्कमा जोडिँदै हुनुहुन्छ।
त्यता पनि हिजो रोजङ सरले के कस्तो भन्दै हुन्छ, उहाँलाई मैले यसो यसो हुँदैछ, ल ठिक छ हामी फुर्सद हुँदैछ, त्यता तपाईँसँग समन्वय गर्नु आउँछ, त्यति फेरि भेट हुन्छ तपाईँ हाम्रो।
ल अब 4 नम्बर वडामा पनि उहाँहरू आउँदै हुनुहुन्छ, म्याक्स टिम आउँदै हुनुहुन्छ।
त्यहाँ नितान्त हाम्रो श्रम हुनेछ, श्रम हामी लिएर आउँछौँ, अरू कुरो केही पनि छैन हामीसँग। हामीसँग सिर्फ दुईवटा हात छ, दुईवटा हातमा 10वटा औँला छ, त्यो लिएर आउँछौँ हामी।
म्याक्स टिम भनेपछि नै काफी हुन्छ नि। ल म्याक्स दाईलाई धन्यवाद, यहाँ हुनुहुन्छ म्याक्स दाईसँगै। ल ल सेवारो, हसरा सुब्बा यता सेवारो। ल म्याक्स चाहिँ
सेवारो सेवारो।
नक्कीपोर्टको सबभन्दा ह्यान्डसम।
है।
लक्ष्मीपट्टि भैँसेपाटीबाट
सबै राईहरू
म कर अगाडि कर थपेको छु नि त।
राई काम गर्नु जान्छ त।
ल नक्कीपुरबाट।
होइन, म चाहिँ भैँसेपाटी, उहाँ नक्कीपट्टि।
ए ए
कस्तो ह्यान्डसम छ हेर्नुहोस् त।
ओहो, एकदमै ह्यान्डसम हुनुहुन्छ दाजु।
पहिला ऊ के अरे त्यो हिरोनीको बोयफ्रेन्ड पहिलाको, नभनौँ हिरोनीको नाम, राम्रै लाग्यो, ह्यान्डसम लागेन?
ल तपाईँको नाम पनि भनिदिनु न दाजु।
म पुष्प कार्की।
ए पुष्प कार्की। ल यहाँ पहिले पनि आउनु भएको थियो?
होइन, First time Madan Kumar Limbu हसाराले लिएर आउनुभएको।
First time. कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो राम्रो, खोलाको छेउमा पनि यस्तो डेभलप हुँदो रहेछ, यस्तो राम्रो हुँदो रहेछ भन्ने उदाहरणीय कार्य।
है
यस्तो फ्रेन्डली लाग्यो अरे साथी यहाँको मान्छेसँग।
यस्तो मजाको, यस्तो राम्रो। फेरि यहाँको मान्छेहरू पनि एकदम सोसियल, एकदम श्रम काम गर्ने। यहाँ काम गर्ने मान्छेहरू पनि लेबरहरू कोही होइन, एकदम सम्पन्न परिवारका मान्छेहरू, आफै काम गर्ने, आफै गर्ने, त्यस्तो खालको भेटियो।
ल एकदमै रमाइलो लाग्यो।
मेरो आङ्ला कहाँ छ?
र यहाँ चाहिँ विशेष गरी अब श्रमदानबाट नै होइन धेरै काम पनि भइरहेको छ र दाताको सहयोग र श्रमदानबाट नै यो पार्कहरू पनि, पार्क घुम्नुभयो?
एकदम मजाले घुम्यो। उहाँले चाहिँ उहाँको कौतूहल कस्तो भने हुटुटी, उहाँको चाहिँ कस्तो हुटुटी भने
हजुर।
अब त म्याक्सको पो हुटुटी म त।
उहाँ एक महिना अगाडि आउनुभएको उहाँ।
अब हर्क साम्पाङजी होइन,
हो हो हो
अनि म चाहिँ, हामी चाहिँ बर्दिवासको कामले गर्दाखेरि बर्दिवास आएको थियौँ।
उहाँको चाहिँ डाइहार्ड ट्रेनिङको लागि यता देख्छु
हजुर।
अब मेरो धरान कस्तो भयो,
कामै गरेको,
है
ल जाउँ के जाउँ भनेर मलाई जबरजस्ती बिहान आएको हामी, अब फेरि अहिले काठमाडौँ घुरिहाल्छौँ,
फेरि कहाँ पो खोजिन्छ। पहिलोचोटिमा तपाईँ गधा थियो होला।
ए अब फर्किहाल्ने
फर्किहाल्ने। यहीँ मात्रै आएको, यहीँ आयौँ, अब घुरिहाल।
यति हेर्नलाई।
यति हेर्नलाई उहाँको हुटुटीले, मदन कुमार लिम्बू हसराको हुटुटीले गर्दा यहाँ आइयो, अब हेरियो घुरिहाल्ने।
ल विशेष गरी तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ अब कुराकानी गरौँ न होइन, तपाईँ काठमाडौँबाट आउनु भएको छ, कस्तो लाग्छ उहाँको अभियान?
हजुर हजुर हजुर।
उहाँ
होइन, काम गर्ने एकदम मजाको राम्रोसँग भएको छ होइन। अब सबैतिरबाट एकदम यस्तो यस्तो जनश्रमबाट यस्तो यत्रो काम गरिरहनु भएको छ, एकदम राम्रो काम छ, गरिरहनु भएको छ, धेरै राम्रो कार्य गर्नुभएको छ।
म चाहिँ कुकरमा जानु मन पाइप त्यही त त्यो बेला मलाई जानु मन। तपाईँ जस्तै बलियोसँग जान्छु, केही भइहाल्यो भने चस्मा बोकेर तानिहाल्ने,
तर मेरो उहाँलाई उहाँको अलिकति चाहिँ सुझाव, अलिकति चाहिँ कम काम गर्न चाहिँ धेरै गर्नुभएको छ, गर्ने मान्छेले बोल्छ पनि,
त्यो जङ्गल जङ्गल मन।
हो हो
तर त्यसलाई अलिकति लगाम लगाए चाहिँ अझै राम्रो।
ए तपाईँको व्यक्तिगत सुझाव
सुझाव, मेरो व्यक्तिगत सुझाव चाहिँ अलिकति थोरै मात्रै बोल्ने
हाई क्युटी,
त्यो
कुराहरूमा अलिकति
किन ढिलो आजभोलि? यो टन्नै कमाएको होला।
सुधार भयो भने चाहिँ सबै होइन त?
एकदम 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 त्यो लगाममा अलिकति उहाँको कुराहरूमा अलिकति लगाम लगाइदिनु भयो भने चाहिँ त्योभन्दा राम्रो कुराहरू केही छैन।
मलाई दिनु नि 1 लाख, 1 लाख 60।
आज प्रत्यक्ष उहाँ होइन, उहाँले यो अभियान, उहाँको अभियानबाट बनेको पार्कमा पनि आउनुभयो
हजुर, आउन पाइयो, एकदम खुसी छौँ हामी।
र भिडियो आउँदै त हेर्नु भएको थियो होला।
ए मजाले युट्युबहरू मैले मजाले हेरिरहेको थिएँ, सबैलाई मैले यो सबै देखिरहेको थिएँ, सबै गइरहेको थिएँ। आउने इच्छा एकदम ठुलो थियो। मदन कुमार लिम्बू हसराले जबरजस्ती यतिको लागि भए पनि जाउँ भनेर लिएर आउनुभयो, त्यही भएर आइयो आज सौभाग्य।
हसरा हजुर। ल त्यति टाढोबाट आउनुभयो र अब थोरै समयको लागि होइन अब फर्की पनि हाल्दै हुनुहुन्छ। जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
होइन, यो एउटा मेयरले चाहँदाखेरि यो खोलाको छेउमा यस्तो विकट ठाउँमा यत्रो बोट बिरुवाहरू, बगैँचाहरू होइन, यसरी हराभरा बनाउन सक्दो रहेछ।
हजुर।
र यस्तै कार्य सबैले गऱ्यो भने जहाँ पनि विकास पुग्दो रहेछ। यसरी सबैले कार्य यसरी नै गरून्, उहाँ उदाहरणीय बन्नुभएको छ। अरू अरू ठाउँमा पनि यस्तै मेयर आउन्, यसरी नै काम गरून् भन्न चाहन्छु।
हस्, धन्यवाद है।
ल हस्, धन्यवाद।
अब भने चाहिँ काठमाडौँबाट आउनु भएको छ मदन हसरा है। उहाँ चाहिँ एक महिनामा धरान नआए चित्त बुझ्दैन उहाँलाई होइन।
हो
र अब तपाईँ जाँदा यो हाम्रो हुटुटी, हाम्रो यो वेलकम कटेज जाने बाटो कस्तो थियो, आज कस्तो भएछ?
हुटहुटी। आहा, अब मैले अघि पनि एक ठाउँमा भनेको थिएँ, अब चाहिँ यहाँ राति राति अप्सराहरू आउँछ हिँड्नु, अप्सरामा उता आकाशदेखि झरेर, पहिला आउँदैन थियो।
हजुर।
त्यस्तो त्यस्तो गार्डनहरू, यो के भन्छ यहाँ छ है, उहाँ यो बनाउनेमा थाहा छ होला नि, म त हेरिरहेको छु नि।
ए
यो उहाँले भन्न खोजे, उहाँले
यहाँ बाटोभरि
म चाहिँ होइन, बनाउने टिम चाहिँ यता हो, यता यो अनुहारहरू हुन् नि, जल्दा बल्दा हुन्।
यता हाम्रो यहाँ म्याक्स टिम।
यस्तो भित्रतिर म्याक्स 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 लेख्नुपर्ने हो।
यो चाहिँ उहाँले भन्न खोजेको चाहिँ यो स्वर्गीयको टुक्रा जस्तो भएकोले गर्दाखेरि स्वर्गीयको टुक्रामा त अप्सराहरू नै घुम्ने भए, त्यो भएकोले गर्दाखेरि अप्सराहरू चाहिँ आउनुपर्ने हो यो ठाउँमा भन्न खोज्नु भयो है।
ए ए ओहो, ए अप्सराहरू आउनुहुन्छ।
राति 1-2 बजीतिर आउँछ होला क्या, अनि फेरि जान्छ होला।
ल म्याक्स दालाई भनेपछि काठमाडौँमा बसेर पनि हेरिरहनुहुन्छ।
लु ऊ गाडी हाम्रो यी लिएर आएका छौँ यी।
अब
अब यो गाडी लिएर हामी बर्दिवासबाट बर्दिवास सानो कामले गर्दा आएको थियौँ र अब हामी यहीँ आयौँ, यहीँ यहाँ तल गाडीमा फर्किँदैछौँ।
ओ अब यही गाडीमा फर्किँदै पनि हुनुहुन्छ।
यी तुरुन्तै फर्की पनि हाल्यौँ हामी,
ल एकदमै एक महिना
बिहान आएको फर्किहाल्यो।
फर्किहाल्यौँ।
यति छोटो समय लिएर आउनुभयो है।
धरान भनेपछि
यो उहाँको हुटुटीले कस्तो भयो, यो पार्क कति काम भयो के भयो भनेर हेर्न मात्रै आउनु भयो।
ल म्याक्स दाईसँग पनि भेट भयो होइन, र म्याक्स टिम एकदमै
भेट भयो, उहाँसँग पनि भेट भयो।
उहाँलाई भेट भएपछि हर्क साम्पाङजीसँग भेट भएको सरह हो।
ए
सरह
ल म्याक्स दाई के भन्नुहुन्छ?
म उहाँको पनि फ्यान म
हाम्रो मदन हसरा अब पाहुना नै हुनुहुन्छ अहिले होइन, पाहुनाकै रूपमा आउनु भएको छ। अब उहाँसँग जम्का भेट पनि भयो, उहाँले अब तपाईँलाई भेटेपछि मेयर हर्क साम्पाङलाई भेटेर फर्किनु भयो अरे।
सरह भयो।
अब एउटा उहाँहरू भनेको एउटा प्रेरणाको स्रोत हो।
त्यस्तो म उहाँको काम साह्रै हेर्छु क्या। अनि उयो दाइको नाम के पो,
हामीले जति गरिरहेका छौँ उहाँको चाहिँ नि प्रेरणाहरूले होइन, उहाँहरूको चाहिँ नि सपोर्टहरूले नै गरिराखेको कुरो हो। उहाँहरू एकदम आदरणीय व्यक्तित्व हो, उहाँहरूलाई त हामी जहिले नमन गर्छौँ। म हाम्रो चाहिँ नि मेरो म्याक्स टिम र अथवा चाहिँ सोधनागरिक समाज सम्पूर्ण धरानीहरूको तर्फबाट उहाँलाई त नमन जहिले गराउनै पर्छ।
र अब
मलाई पनि जाने पालो के पो भन्ने आउँदैन
जाँदा जाँदै यहाँ मदन हसराजी हुनुहुन्छ, उहाँले अब कति साथीलाई त भेट्न पाउनु भएन होइन, कतिलाई भेट्नुभयो कतिलाई त पाउनु भएन, धरान आउनु भएको थिएछ भनेर पक्कै रिसाउनु चाहिँ हुन्छ है।
पाएन साथीहरू।
हजुर, अब जाँदा जाँदै के आउनुहुन्छ?
तर म आइहाल्छु हप्ता दिनमा, हप्ता 10 दिनमा आइहाल्छु।
जाँदा जाँदै के भन्नुहुन्छ दाजु?
जाँदा जाँदै के भन्नु भनेदेखि यो पाइप तान्दैछ नि,
हजुर, कोका खानेपानी। हजुर।
म त्यो पाइप तान्नु नै आउँदैछु आज नभ्याएर। त्यो अपर्च्युनिटी चाहिँ अब त्यो फेरि फेरि पाइप बिछाइसकेपछि म पाइप तान्नु जान्छु। अब लाटा जस्तै पाइप लगेर गएर तान्नु भएन नि त। त्यो बेलाको चामलिङ भिन्दै छ, अहिलेको भिन्दै छ होइन।
हजुर।
सबैजना जानुहोस् प्लिज प्लिज, ढुङ्गा पनि उठाउनुहोस्, ढुङ्गा उठाउनुहोस्, पाइप तान्नुहोस् होइन। फेरि फेरि त्यो एक्लै लाटा जस्तो मैले उचालेँ भन्दै उचाल्दै फ्याँक्नु त भएन नि। यो एकदम ठुलो स्वर्ण अवसर है यो चाहिँ एकदमै। यो पनि जस्तै सुम्निमा पार्याङ इतिहासमा रहन्छ, त्यो बोक्नेहरूको पनि इतिहास रहन्छ है।
हो
आजभोलि त जमाना छ नि त यो खिच्ने पछि पछि हेर्दा होइन।
हो हो
पहिला हाम्रो त्रिभुवनको पालाको पनि त छ नि फोटोहरू, पक्कै पनि कहाँ कहाँ हुन्छ होला।
हो हो।
यो चाहिँ म चाहिँ अब हप्ता दिनमा आउँछु भनेको चाहिँ अब पाइप बोक्नु सक्नु लाग्छ, त्यो भित्र म आएर पाइप तान्ने, त्यो पनि मेरो म्याक्स मेरो
ए यता म्याक्स दाईसँग
उहाँ र म सँगै जान्छौँ, कति तान्छौँ
म सँगै जाने। मैले रिक्वेस्ट गरिसकेँ,
ए कुरा पनि राखिसक्नुभयो।
ए मैले राखिसकेँ।
ल नमस्कार टेक दाई।
अरे हो
ल टेक दाई पनि है यहाँ।
यता पनि हात
चिन्नुभयो के नचिन्नु, भन्नुहोस् अझ।
ल अब भनेपछि पाइप तान्नलाई आउँदै हुनुहुन्छ, आज छोटो समय लिएर आउनुभयो।
त्यो मात्रै होइन, समस्तले यो धरानलाई सुन्दर बनाउनुलाई परी मात्रै आउँछ, अब पछि त्यो परा पनि आउने बनाउनुलाई अरू कोसिस गर्नु पर्यो।
हजुर,
परीको चाहिँ के पो हुन्छ केटालाई, परा हो परा। अहिले परी मात्रै आउँछ,
राजकुमार होला हौ, राजकुमार।
राजकुमार होला परीको त।
अहिले राजकुमार मात्रै आउँछ। अब राजकुमार बनाउनलाई अरू के पो भन्छ, अरू सुन्दर बनाउनु।
ल हस्, धन्यवाद है समयको लागि।
ल लु हाम्रो गाडीले पर्खिरहेको छ हामीलाई।
ल
ए ल हामी बिहान आयौँ, अहिले हिँडिहाल्यौँ।
के अरे यो दाइ
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद,
राजेश
ल
भेट भयो, खुसी लाग्यो।
राजु दाइ
ल
धन्यवाद। हस्,
साह्रै काम गर्नु छ
धरान हेर्ने मौका पाइयो, धेरै धेरै धन्यवाद।
ल त्यति टाढोबाट आएर होइन त।
तपाईँहरू मित लाउनुहोस् न प्लिज।
टाढाबाट श्रम।
काम छोडोमा जिउ छाडा
म आउँछु कि।
ल बिदा हुँदै हुनुहुन्छ, यस्तो चाहिँ सल्लाह पनि गर्दै हुनुहुन्छ।
हस्
यात्रा मदन हसरा दाई हुनुहुन्छ, उहाँ फर्किँदै हुनुहुन्छ र हाम्रो यहाँ काम हुँदैछ, म्याक्स टिम यहीँ हुनुहुन्छ होइन।
म छुन सक्दिनँ त्यो,
नाम राख्न गाह्रो छ होइन।
मलाई चाहिँ सजिलो भयो, अरूले गरिदिइहाल्छ नि। अब खै त म
ल म्याक्स दाईको पालो अब।
यसलाई त दिनभरि पानीले सेकाउँदा जान्थ्यो होला है। पानीले सेकाउन जान नै सित्तैको पाउडर
ल सित्तैको पाउडर पनि लगाइसक्नु भएको छ है। अब म्याक्स दाईको पालो, म्याक्स दाईलाई हेरौँ यहाँ कसरी गर्नुहुन्छ। ओहो ढुङ्गा खोपाइ पो होइन दाई?
है, त्यस्तै पर्दो रहेछ,
ल ढुङ्गामा केही बनाउनु पर्यो भने म्याक्स दाईले बनाउनु हुँदो रहेछ है।
बिस्तारै गर्ने हो नि त।
सिमेन्टमा बिस्तारै अनि ढुङ्गा हाँस्न ढुङ्गा हाँस्दा कस्तो हुने रहेछ नि।
मात्रै गर्छु नि त, ढुङ्गा खोज्दिनँ नि,
ढुङ्गा आउने बित्तिकै अर्को पालो होइन।
अर्कोतिर सरिहाल्छ, उफ्रिहाल्छ।
ल अब चाहिँ यहाँ यो बाटो बनाउँदा श्रमदाताहरूको नाम शिलालेख राख्ने तयारी है।
तपाईँको हाफ इन्ची चाहिँ शिलालेखभित्र लुक्यो भने हट्दैन क्या। हाफ इन्ची शिलालेखलाई भित्र लुकाउनु पर्छ क्या हामीले।
हो,
ओहो, कति उ गरिँदैछ ठाउँ चाहिँ, क्षेत्रफलसँगै गहिराइ?
यो हामीले 1.5 इन्ची त खोप्नै पऱ्यो।
ए 1.5 इन्ची।
यसको क्षेत्रफल माथि 30को छ, यता 26को छ, तर हामीले 1 इन्च बढी खोपेका छौँ अहिले।
ए अलिकति बढी नै होइन?
ठुलो छ, यता 26को छ, यता माथि 30को भन्दा ठुलो छ।
इन्जिनियर लाएर होइन त
हजुर,
हामी फेरि यहाँ सबै इन्जिनियर हो नि, थाहा छ कि?
शिलालेख राख्न पनि हो नि। हो, यहाँ सबैजना इन्जिनियर हुनुहुन्छ।
अरूले पढेर हामीले गरेर।
हो नि, भोगाइ र गराइको दुईटा नै हुन्छ नि त।
यो चाहिँ उठाउनु हुँदैन, ढुङ्गा रहेछ
त्यसलाई चाहिँ अहिले चलाउनु हुँदैन होइन?
त्यहाँ उदेर मर्दैन दुईजना भाइहरू मात्रै हो, साथीभाइ मात्रै हो।
ल यो बाटो चाहिँ ठिक्कको बाटो बनिसकेको छ होइन।
यो मेरो हिल्टी ल्याएको मजाले खान्थ्यो क्या।
यो बाटो कसरी तयार भयो भनेर पनि मैले जानकारी दिएको थिएँ। र यहाँ विशेष गरी अब दाताहरूले खानाको
पूर्व हिँडेको मान्छे उत्तर आइपुग्यो।
अनि के गर्नु त अनि काम नपुगेपछि
लागि सहयोग गर्नुभएको थियो, दाताहरूको नाम पनि राखिँदैछ होइन।
यसो आज त चित्त दुखाइरहेको
आज त नि हामीलाई नबल ढलाइको दिन चाहिँ जानु
र श्रमदाताहरूको पनि नाम राखिँदैछ है।
म त त्यही त नजानु खोजेको नि, दिला दिला
बिचरा दिला के थाहा छ कामको बारेमा।
नसके चाहिँ यत्रो दुलो झारेको दुलो बनाएको।
आफै झऱ्यो होइन दाइ?
1.5 इन्ची चाहिँ खोप्यौँ,
तिमीहरूको यो त्यसै छ, त्यो थाहा छैन।
1.5 इन्ची खोप्यौँ भने भोलि ठ्याक्कै हुन्छ।
अब यो चाहिँ कहिले राख्ने भने त फिक्स भएको छैन होला होइन दाइ?
यस्तो छ, शिला बनिसकेको छैन, अझै 3-4 दिन लाग्छ होला।
हजुर हजुर। तर यहाँ ठाउँ चाहिँ तपाईँहरू रेडी गर्दै हुनुहुन्छ
शिला बन्न सजिलो रहेनछ क्या, त्यसलाई पनि समय लाग्छ।
है?
यता निकालिदिनु न।
तपाईँहरू त्यहाँ पनि जानुभयो भनेपछि?
शिला म हेरिरहन्छु दिनको दिन, अघि बिहान पनि हेरेर आएको, 25% मात्रै सकिराखेको छ।
ए
सर कहाँबाट आइपुग्नु भयो?
त्यो गर्ने 3 दिन जस्तो भयो होला, अबै 3-4 दिन लाग्छ। भनेपछि तलको मेला सँगसँगै उद्घाटन हुन्छ होला हाम्रो पनि।
ए धरान,
मेला 20 गते हुन्छ, 21-22तिर बा हुन्छ कि भन्छ धरान डे।
धरान्डे होइन त?
त्यही बिचमा त्यो 5 दिन हुन्छ, त्यही 5 दिनभित्र मेयर साहबले भ्याउनु भयो भने चाहिँ गर्नु पर्ला।
धरान्डे हो, त्यो समय नै हो होइन, मौका हो, मौका पनि हो होइन।
त्यही समय सम्झना पनि रहन्छ है।
नत्र फेरि उहाँको कोकाहा श्रमदान र यहाँ गोपाल दाई फर्किँदै हुनुहुन्छ।
त्यही त, त्यो समय चाहिँ मैले ग्र्याब गर्नु खोजिरहेको छु, के हुन्छ।
यस्तो छ है, बाटो राम्रो भएको छ होइन त? यहाँ बाटो राम्रो भएपछिको यो हुन्छ नि कटेजतर्फ जाने कस्तो हुनुहुन्छ, कतिको भिडभाड?
उहाँहरू यसरी हिँड्नुहुन्छ कि मलाई आनन्द लाग्छ क्या। सायद मलाई मात्रै होइन, हामी सबै बनास सम्झाउँदा आनन्द लाग्छ होला के।
हो, श्रमदाता सबैलाई हो नि।
पहिला यसो गर्दै हेरेर त अहिले टाढो पर पाखाको नजर लाउँदै यसो हेर्दाखेरि आमामा यति आनन्द आउँछ कि, यो चाहिँ स्वर्गीय आनन्द होला, स्वर्ग भने यही होला कि।
हो, आफूले होइन, आफूले गरेको कामले चाहिँ एकदमै अरूलाई होइन सहजता प्रदान गर्दाको आनन्द होइन। अब यहाँ आइराख्नुहुन्छ र देखि पनि राखिन्छ नि त हामी त। र एकदमै यो सङ्ख्या पनि बढेको छ। अब अहिले सिजन पनि हो होइन, अब सिजन भए तापनि यो बाटोले गर्दा कतिजना फर्किनुहुन्थ्यो क्या, के जानु भन्ने हुन्थ्यो कतिजना।
पनि हो,
अब कति अग्लो अग्लो चप्पल लाएर आउनुहुन्छ होइन दिदीबहिनीहरू, अब यहाँ कसरी झर्ने भन्नुहुन्थ्यो। तर अहिले भने चाहिँ गाडी नै यहाँ तलसम्म हामी देख्न सक्छौँ लगेर पार्किङ।
देखेको
यो बाटो ठुलो बनाउनुको फाइदा एउटा चाहिँ राम्रो होइन दाइ, पार्किङ बस्यो।
पार्किङ बस्यो र ठिक्क राम्रो पनि बनाएको छौँ। अस्ति मैले कुरा ल्याएर घुमाएँ, 2 राउन्ड घुमाएँ कि मजाले ड्राइभ गर्न सकिन्छ एकदम इजी तरिकाले।
ए ट्राई गर्नुभयो,
र त्यो माथि ठ्याक्क त्यो स्लोप बनाएको ठ्याक्क राखेर हेर्नु कस्तो आनन्द, ठ्याक्कै मजाले बनाएर सन्तुष्ट भइयो कि यसमा चाहिँ म आज खुसी लाग्यो आफैले आफैलाई सम्झिँदा पनि मजा लाग्यो, मजा लाग्यो यसमा चाहिँ।
पहिलो प्रयास होइन तपाईँहरू टिमकै पहिलो हो नि त यो। अरू काम त अरू बेला पनि गरेको, तर बाटो पनि सक्सेस हुनुभएको छ,
एकदम राम्रो।
एकदम बलियो। ल अब हाम्रो यहाँ दाता नै भनौँ है, दाता र श्रमदाता हो,
दाता, श्रमदाता, निर्माण समिति
निर्माण समिति
सबै
लामो समयपछि
सबैको नाम राखिँदैछ। ल यता जाँदै हुनुहुन्छ, कसरी कसरी हिँड्ने अरे?
दिनमा 10वटा सलुट दिँदा नि अब पुग्दैन, के गर्ने हो?
हजुर।
ल
टोपी लाएर भने इन्जिनियर हो यार।
ल म्याक्स भन्दै हुनुहुन्छ, यस्तो चिन्नुहुन्छ है, उहाँहरूको कामले नै चिन्नु भयो।
म सनिबार शनिबार
पहिला होइन
यसो हिँड्दा यसो गरेर हिँड्नुहुन्छ नि, आनन्द लाग्छ क्या।
अब त ढुक्यो हेरेर हिँड्नु,
ढुक्के है, मलाई हेर है।
ल यस्तो छ है।
पहिला त
हो, यो गर्दा फेरि आनन्द लाग्छ।
ढिलो गर्दै हिँडिन्थ्यो, अहिले त धेरै छ, के छ भन्दै हेरिन्छ नि धेरै छ।
भनेपछि राम्रो बन्यो।
कहाँ राम्रो। अब उता ओह्रालो जाँदा पहिला ऊ हेर्छ, अहिले तल घपकाम त्यहाँ पो थियो भने यस्तो
यो बाटो बनिसकेपछि म अझै यङ भएँ नि, कलिलो भएँ नि।
हाम्रो माथिको छैन।
किन भन्नु नि, आत्मा सन्तुष्टि भएछ क्या, राम्रो बनाइएको होइन यङ भएँ त।
ए
अब माथि चिन्ने आएको ठेकदार,
चिन्डे डाँडाको ठेकदार,
ठेकदार माथिको ठेकदार अब चाहिँ
ल ठेक्कापट्टा दिनुपर्छ है भन्दै हुनुहुन्छ यहाँ।
अहिले त पहिला त भुइँ हेर्दै हिँड्नु पऱ्यो होइन, अहिले त तल घपक त्यहाँ नै थियो भने तल हेर्दै हिँड्नु।
यस्तो छ, जाँदै हुनुहुन्छ खाजाको लागि र एकदमै सहज भएको छ यो बाटो र यो शिलालेख राख्नको लागि ठाउँ तयार हुँदैछ। अब भने म यहाँ थोरै जोड्छु तपाईँहरूलाई आयोजनाको सूचना पार्टी। योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ कि मैले देखाइनँ पनि होइन। आयोजनाको नाम आरसिसी सडक निर्माण कार्य, आयोजना सञ्चालन गर्ने कार्य, कार्यक्रमको नाम श्री श्रम संस्कृति आरसिसी ढलान निर्माण समिति धरान 20 लेख्नु भएको छ। उपभोक्ता समितिको अध्यक्षको नाम र सम्पर्क श्री दत्त कुमार लिम्बू, यहाँ नम्बर, आयोजनाको कुल लागत रकम यहाँ छ 9,04,726 र यता पैसा पनि छ है 89 रुपियाँ छ। र एक आयोजनामा कार्यालयबाट बेहोर्ने लागत रु 7 लाख होइन, दुई जनसहभागिताबाट बेहोर्ने लागत यहाँ 2,04,726 यता पैसा रहेको छ।
तर बुढोले मलाई एउटा
आयोजना सम्झौता मिति यहाँ 80 8 महिना 14 भन्नुभएको छ र आयोजनाको सम्पन्न कार्य पनि यहाँ देख्नु भएको छ। 2 महिना होइन, 8 9 10 2 महिना हो नि त, तर 1 महिना पनि नबित्दै यो काम चाहिँ पुरा भएको थियो है। आयोजनाबाट लाभान्वित सङ्ख्याहरू चाहिँ लेख्नु भएको छैन। अब यो टहरा जाने होइन, कति धेरै यहाँ खानको लागि जानुहुने आउनुहुने होइन, गनेर साध्य नै छैन। ल रमाइलो छ यता, हाँस्दै हुनुहुन्छ र यस्तो छ है। अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ र यो काम पुरा भइसकेपछि पनि थप जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।